Good morning, good afternoon, good evening, नमस्ते। फेरिबाट सावित्री मल्लको हजुरलाई इम्पावरिङ वेल्दी माइन्डसेटमा धेरै धेरै स्वागत छ। आज म यति एक्साइटेड छु, किन थाहा छ तपाईँलाई? यदि तपाईँ अस्ट्रेलिया, क्यानाडा, युएसए या इभन देशबाट बाहिर हुनुहुन्छ भने मैले एउटा स्पेसल अफर लिएर आएको छु तपाईँहरूको सामु। तर त्योभन्दा पहिला मैले के भन्न चाहन्छु भने, do you want to be one of them? Like जिरोदेखि hero जानलाई तपाईँलाई के गर्नुपर्छ त? मैले मेरो आफ्नो स्टोरी सेयर गर्छु, तपाईँले आफ्नो मेरो त्यो थम्बनेलबाट थाहा पाउनु भइसक्यो होला। Oh my God, I'm excited. अनि एस्पायरिङ ट्रेडर, भिडियो यति हेरिसक्नुभयो, कोर्स किनिसक्नुभयो, तर तपाईँको अझै पनि ट्रेड लसेसमा गइरहेको छ, सायद छ होला, लसेसमा गइरहेको छ भने प्लिज तपाईँ राइट च्यानलमा आउनुभएको छ। किनभने यो channel through, empowering wealthy mindset through मैले धेरै धेरै अन्टरप्रेन्यर, स्पेसली एस्पायरिङ ट्रेडरहरूलाई फ्रीमा एजुकेसन दिएर उहाँहरूलाई माइन्डलाई वेल्दी कसरी बनाउने। अनि मेरो डेफिनेसनमा वेल्थ भनेको चाहिँ प्यासन, पर्पोज र फ्रिडम हो। प्यासन, पर्पोज, फ्रिडम। त्यो भनेको तपाईँले लोकेसन फ्रिडम, टाइम फ्रिडम र एउटा financial which is money freedom छ भने मात्रै तपाईँको लाइफ तपाईँको हिसाबले चलाउन सक्नुहुन्छ, खुसी हुन सक्नुहुन्छ। अफकोर्स सक्सेस भनेको हरेक मान्छेको धारणामा होइन, पर्सेप्सनमा फरक हुनसक्छ। तर यदि तपाईँ नेपाल छोडेर विदेश जानुभएको छ आफ्नो फ्रिडमको लागि, सुख शान्ति समृद्धि या आफ्नो लाइफस्टाइलको लागि या फ्रिडमको लागि र आफ्नो अपर्च्युनिटीको लागि जानुभएको छ भने के भन्न चाहन्छु भने, हामी जति आफ्नो देशबाट टाढा भाग्छौँ नि, सायद हामीले देशलाई पनि माया गर्नुपर्छ जस्तो लाग्छ। अब म अस्ट्रेलिया बसेर यो भन्न सुहाउँदैन, तर नेपालको लागि मैले केही गर्नलाई म आफू नै पहिला क्यापेबल हुनु पर्यो होइन र? त्यसपछि मैले स्कुल खोल्न सक्छु, एउटा हस्पिटल खोल्न सक्छु र त्यसपछि गरिब दुखीहरूलाई, जो चाहिनेहरूलाई, बेरोजगारीहरूलाई जागिर पनि दिन सकिन्छ। भनेको यो कलेक्टिभ अफकोर्स हुन सक्ने कुरा हो। अनि मेरो यो च्यानलबाट मैले के म्यासेज दिन चाहन्छु भने सबैजनालाई, you are the central in the earth है। तपाईँ नै एउटा अर्थको एउटा सेन्ट्रलमा हुनुहुन्छ। आफूलाई हेर्नु र एकचोटि रिफ्लेक्ट गर्नु, तपाईँले एक्ज्याक्टली के गर्न चाहनु भइरहेको छ आफ्नो लाइफमा। सकेसम्म यदि ट्रेडर बन्न चाहनु भएको छ भने really, do you really want to become the trader? Like trader साँच्चैको बन्न चाहनु भएको छ त? साँच्चैको छ भने प्लिज आउनु, हात मालु, मलाई तपाईँलाई हात समात्छु र तपाईँलाई सक्सेसको बाटोमा लिएर जान चाहन्छु मैले है। धेरैजना हुनुहुन्छ, धेरैजना रेजिस्टर गर्नुभयो, हाम्रो प्रिभ्यू भइसकेको छ एभ्री सिङ्गल वेन्सडे 1 PM र अहिले वेन्सडेको साटो यो हप्ता थर्सडे भएको छ है। भन्दै म हजुरलाई के भन्न चाहन्छु भने, congratulation for making a big decision in your life that you want to become someone no one has tried before. सायद योभन्दा तपाईँको पुस्ताहरू, तपाईँको बाउबाजेहरूले गर्नै नसकेको कुरा, गर्नै नसोचेको, नजानेको कुरा हामीले गर्न खोजिरहेछौँ भने त्यही भएर सुरुमा गाह्रो हुन्छ। मैले पनि थुप्रै अकाउन्ट ब्लो गरेको छु, मेरो स्टोरी, मैले पनि थुप्रै अकाउन्ट ब्लो गरेको छु। अनि मैले पनि थुप्रै सायद मेरो टाइम बच्छ कि भनेर म्यानेजरहरूलाई, स्पेसली अकाउन्ट म्यानेजरहरूलाई पैसा दिएर उनीहरूले नै अकाउन्ट ब्लो गरिदिएका छन् मेरो अरू अरू भिडियोजमा हेर्नुभयो भने। त्यही भएर मैले इन्डिकेटरमा खासै विश्वास मलाई लाग्दैन, त्यही भएर मैले एउटा स्ट्राटेजी क्रिएट गरेको छु तपाईँहरूको लागि। प्लिज वाच गरिदिनु होला, एकदमै सुरुदेखि ध्यान दिएर हेरिदिनु होला, या हेर्नु पऱ्यो भने 10 चोटि हेरिदिनु होला यो भिडियो। अनि त्यसपछि यदि मन पऱ्यो भने सेयर गरिदिनु होला, सब्सक्राइब त गरिदिनु भइरहेको छ। तर एउटा कुरा के भन्छु भने, मेरो भिडियो जुन वाच गर्नुभएको छ उहाँहरू 70% नन सब्सक्राइबर हुनुहुन्छ। प्लिज सब्सक्राइब गरिदिनु न, हेल्प गरिदिनु न मेरो पर्पोजलाई, उद्देश्यलाई। मेरो उद्देश्य के हो त भन्दा, मैले हजुरहरू जो एस्पायरिङ, हजुर जस्तै ट्रेडर हुन खोज्नु भएको छ या अलरेडी ट्रेडर सक्सेसफुल भइराख्नु भएको छ भने हजुरको नलेजलाई किन तपाईँले आफूमाथि राख्नुहुन्छ? आउनु तपाईँ मेरो पडकास्टमा, मैले तपाईँलाई welcome गर्न चाहन्छु। If you are already successful trader, I would like to welcome you. I would like to welcome you and I would like to share your story with other people. What was your struggle in your life? होइन, मैले आफ्नो मेरो मात्रै स्टोरी सेयर गर्नुभन्दा तपाईँलाई अरूको स्टोरी पनि तपाईँले थाहा पाउनु भयो भने तपाईँलाई झन् झन् इम्पावरिङ, झन् इन्करेजिङ, झन् मोटिभेटिङ हुन्छ होइन र? Yes, let's go ahead. Please अन्त्यसम्म हेरिदिनु होला। यो भिडियोमा मैले एउटा स्ट्राटेजी लिएर आएको छु, जुन स्ट्राटेजी तपाईँले नेकेड आइजले पनि तपाईँले यस विन गर्न सक्नुहुन्छ है। सिम्पल छ, ट्रेन्ड is a friend, अनि पछि ट्रेन्ड is a friend, अनि त्यसमा चाहिँ तपाईँले कुन आवरमा तपाईँले एनालाइसिस गर्नुभएको छ, तपाईँको एनालाइसिसमा के पुगेको छैन। अनि मैले अर्को कुरा के एड गर्न चाहन्छु भने, 90% ट्रेडरहरू जो हुनुहुन्छ, उहाँलाई टेक्निकल एनालाइसिस एकदम खतरा गर्नुहुन्छ, एकदमै खतरा है, एकदमै खतरा गर्नुहुन्छ। टेक्निकल एनालाइसिस भनेको कुनै इन्डिकेटरले नै गरिसके गरिदिन्छ त्यो। यति पढेर मेहनत गरेर म पनि त्यो वान अफ त्यो मलाई भन्छ, यो इन्डिकेटरले गर्न सक्ने काम मैले यत्रो धेरै पढेँ, तर त्यो नजानेसम्म हाम्रो इन्डिकेटरले गरेको के हो पनि त बुझिनँ नि त। बुझ्नुभयो नि? भनेको चाहिँ के हो भने यस इन्डिकेटर चलाउन जानियो, हामीले एनालाइज पनि गर्न जानियो, तर साइकोलोजीमा मात खाइन्छ, साइकोलोजीमा डिसिजन रङ लिइन्छ, त्यो प्रफिट हुने ट्रेडलाई बिचमै हामीले क्लोज गरिन्छ। कि are you one of them? के तपाईँ त्यति त्यो मध्ये पर्नुहुन्छ भने यस गरेर लेखिदिनु होला, यस मैले त्यो गर्थेँ तर अहिले गर्दिनँ भन्नु। म पनि त्यसमा पर्थेँ, अहिले गर्दिनँ। अहिले चाहिँ मलाई थाहा छ ट्रेन्ड is our friend, तर यदि कुनै ट्रेन्डमा market let set and forget होइन, तपाईँले आफ्नो त्यो ट्रेलरिङ स्टप लसलाई ट्रेलर गरेर तपाईँले के गर्न सक्नुहुन्छ, प्रफिटलाई let it run. तर त्यो पनि एउटा लिमिट हुन्छ। अब मेजर सपोर्ट र रेसिस्टेन्ट लेभलमा आएर हामीले सकेसम्म मार्केटबाट आउट हुनु जरुरी छ। त्यो भन्दै I am excited guys, I am super excited, please stay tune. अनि त्यसपछि हामीले एउटा वर्कसप गर्दैछौँ क्यानब्रामा। यदि तपाईँले कोही क्यानब्रामा कोही चिन्नु भएको छ भने प्लिज let me know. मैले के गर्न चाहन्छु भने उहाँहरूलाई देखाउन चाहन्छु कि यस फरेक्स ट्रेडिङ चाहिँ ग्याम्बलिङ होइन है, होइन है, ग्याम्बलिङ होइन है। फरेक्स ट्रेडिङ के हो त भन्दा फरेक्स ट्रेडिङ एउटा स्किल सेट प्रोग्राम हो, स्किल सेट प्लेटफर्म हो, जहाँ तपाईँको आफ्नो पैसा तपाईँको लागि काम गर्छ। म अहिले मेरो स्ट्राटेजीमा जान्छु है, सिधै मेरो स्ट्राटेजीमा जान्छु। तपाईँलाई मैले के देखाउन चाहन्छु भने यो स्ट्राटेजीमा तपाईँले सुरुमा मलाई धेरैले भन्नुभएको छ टेक्निकल एनालाइसिसको भिडियो बनाइदिनु न भनेर, यो टेक्निकलमै पर्छ है। नम्बर 1 तपाईँलाई ट्रेन्ड पत्ता लगाउनु पर्यो है। तपाईँ विकलीमा जानु है, विकलीमा यो मार्केटमा के भइरहेछ, विकलीमा यो 1 2 3 यो करेक्सन थियो भने यो अफकोर्स बाई भइरहेको थियो, हामीले बाई पनि गऱ्यौँ। अब यहाँ मार्केटले केही समय अब यो देख्नुभयो भने यो मैले एउटा इन्डिकेटर राखेको छु, त्यो इन्डिकेटरको बारेमा म लास्टमा भन्छु, किनभने इन्डिकेटर मैले खासै युज गर्दिनँ, तर यो indicator oh it's cherry on the cake guys, cherry on the cake है। यो तपाईँले पनि युज गरेर ट्राई गर्नु होला। मैले ब्याक टेस्ट पनि गरिसकेँ यो इन्डिकेटरले हल्का एडिसनल कन्फर्मेसनको लागि मात्रै हेल्प गर्ने हो, तर तपाईँलाई चाहिँ आफ्नो एनालाइसिसमा तपाईँको कुन चाहिँ मैले धेरै जसो कुराहरू लेख्छु मैले, जस्तै नम्बर 1 चाहिँ हजुरको विकलीमा के भइरहेछ, डेलीमा के भइरहेछ, 4 आवरलीमा के भइरहेछ, 1 आवरमा के भइरहेछ र 14 यसरी 15 मिनट्स र 5 मिनट्समा के भएछ त्यही अनुसारले तपाईँले मार्केट एक्जिक्युट गर्ने हो है त। त्यो भन्दै ल कुन चाहिँ पेयर मैले मेरो यो एनजेडी डलर लिएको कारण, न्युजिल्यान्ड र हाम्रो युएस डलर लिएको कारण चाहिँ यो पनि not too bad, very good pair to trade. यहाँ मैले के भन्छु, यो एउटा म केमा छु, म विकलीमा एनजेडी मैले हिजो ट्रेड लिइसकेको छु यसमा। I was buying and again it is actually really buying. Wow, मैले बिचमा सिधै भन्यो भने if I go in 1 hour chart हजुरले देख्न सक्नुहुन्छ मैले कति बाई गरेँ भन्दा यति मात्रै बाई गरेँ। बाई त यहाँसम्म थियो नि त मार्केट, मैले एटलिस्ट प्रिभियस हाई भनेको यहाँसम्म मैले छोडेको भए यहाँसम्म स्योर जान्छ, यो यहाँसम्म जान्छ, फेरि एकछिन रिटेस्ट गर्छ, फेरि माथि जान्छ। यो कसरी मलाई थाहा छ त भन्दा मार्केटले अलरेडी देखाइरहेको छ त। मलाई कसरी थाहा छ? मैले मार्केट त बनाउने होइन, तर मार्केटमा पहिला भएको कुरा फेरि रिपिट हुन्छ। त्यही भएर याद गर्नु होला, history repeats again and again, history repeats again and again. अब हजुरलाई मैले एउटा हल्का के देखाउँछु भने ब्याक टेस्ट गरेर पनि देखाउँछु, मसँग एउटा इन्डिकेटर छ त्यो हालेर। तर त्यो भन्दै इन्डिकेटरमा भर नपर्नु होला, सकेसम्म आफ्नो नेकेड आइजलाई तपाईँले के गर्न सक्नुहुन्छ भने एउटा जुन यो चाहिँ मैले बन्द गरेँ अहिलेलाई है। अनि अब यहाँ हेर्नुभयो भने यो मार्केटमा म सपोज एक घन्टामा हिजोको ट्रेड हो यो, it hit well, मैले हालेर सुतेको थिएँ तर हिट प्रफिट, प्रफिट पछि फेरिबाट एकछिन अफकोर्स रिटेस्ट गर्दै माथि गयो। अनि जानुको कारण इक्जाम्पल तपाईँलाई दिन्छु, यो एनालाइज गर्नलाई मैले थुप्रै तपाईँलाई गोल्ड पनि देखाउँछु। Of course gold, everyone is excited about gold. यहाँ गोल्ड अहिले 31, ओके, यहाँ मैले एउटा हालेको थिएँ, यहाँबाट हिजोको हो यो चाहिँ, एकैछिनमा स्क्याल्प स्क्याल्प स्क्याल्प, यो चाहिँ डे ट्रेड थियो, यो चाहिँ यसमा चाहिँ 169 pips got. Guys, it's possible, it is possible. किन बाई गरेको त भन्दा यो buy, of course market is buying in long term, त्यही भएर सबभन्दा पहिला तपाईँलाई इभन तपाईँ स्क्याल्परै हो भने पनि के भन्छु भन्दा स्क्याल्प गर्न पनि तपाईँले ट्रेन्डतिरै गर्नु न है, एगेन्स्ट the trend किन गर्नुहुन्छ र? त रिस्क किन लिनुहुन्छ? नलिनु रिस्क सकेसम्म। विकलीमा हामी अप ट्रेन्ड छौँ, डेलीमा पनि हेर्नुभयो भने बाई गरिरहेछ अहिले। Actually yes it is buying, तर यहाँनिर गएर maybe it can come back again or यसलाई ब्रेक गऱ्यो भने माथि जान सक्ने चान्सेस बढी छ। Gold is buying, come on, gold is buying guys. अब हिजो करेक्सन, यो चाहिँ करेक्सन थियो हिजोको, हिजो साँझ एकछिन बाई एकछिन सेल, न्युयोर्क सेसनमा सेल गरेको थिएँ मजाले। ओके, अब यो भन्नु यो देखाउनुको मेरो के मेन रिजन के छ त भन्दाखेरि हजुरलाई यदि तपाईँले अहिलेसम्म कुन स्ट्राटेजी गर्नुहुन्छ मलाई थाहा भएन, जुन स्ट्राटेजी युज गरे पनि त्यो स्ट्राटेजीमा एटलिस्ट 6 महिना स्टिक भएर बस्नु त, त्यसको रिजल्ट तपाईँले 100वटा ट्रेड लिएर हेर्नु, अनि त्यसपछि त्यसमा तपाईँले 100वटामा तपाईँको कतिवटा विन छ र कतिवटा लसेस छ, त्यसरी मात्रै थाहा हुन्छ। तपाईँलाई मार्केटमा तपाईँले विन गर्नु भएको छ कि लस गर्नु भएको छ भनेर कसरी थाहा हुन्छ त भन्दा एटलिस्ट तपाईँको पास्टको हिस्ट्री, तपाईँको गरेको कार्यहरूमा कुन चाहिँ स्ट्राटेजीले तपाईँलाई काम गरेछ या त्यही स्ट्राटेजी कति कुन टाइम फ्रेममा काम गरेछ, कुन सेसनमा तपाईँले गर्नुभएको छ है। सिधै मार्केटमा जानुभन्दा पहिला मलाई धेरै क्वेसनहरू धेरै सोध्नु भएको छ है हाम्रो उहाँ उहरूले। Okay, sorry about that guys. Okay, English नै हो यो। Okay, let me check English, English, English. सायद तपाईँलाई थाहा छ होला नि है, तपाईँलाई 100% थाहा छ ट्रेडिङ भ्युज कसरी युज गर्ने भनेर। इङ्ग्लिस, ओके, इङ्ग्लिसमा गयो हामी, no problem, good good good. Okay, फेरिबाट ब्याक गइएछ। वा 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 वा, भेरी नाइस। ओके, यो भिडियोमा थुप्रै क्वेसनहरूको आन्सरहरू छ। मेरो युट्युब च्यानलमा गयो भने त्यहाँ फ्यु क्वेसन्स are there. जस्तै क्वेसन कस्तो कस्तो छ भने के अरे सुरु म बिगिनर हो, सुरुदेखि गर्न के गर्नुपर्छ भन्नुभएको छ। तपाईँ बिगिनर हो भने सुरुमा ब्रोकरको अकाउन्ट एउटा खोल्नु होला। कुन ब्रोकरको अकाउन्ट खोल्ने भन्नुभएको छ है। तपाईँले खोल्ने भनेको चाहिँ तपाईँको देशमा, जुन देशमा हुनुहुन्छ तपाईँ, रेगुलेटेड ब्रोकर खोज्नु होला। अनि त्यसपछि त्यो चाहिँ इजिली तपाईँलाई पैसा डिपोजिट गर्न सजिलो हुने खोज्नु होला। अनि मैले तपाईँलाई देखाउँछु, मैले एउटा भिडियो बनाइसकेको छु, प्लिज वाच that video. मैले कुन चाहिँ भिडियो भनेर भन्दाखेरि मेरो युट्युब च्यानलमा गएर देखायो भने मैले you will be able to see there are quite a few videos there, quite a few videos there. एकचोटि मैले देखाएँ भने
Black Friday sale is on now at The Good Guys.
Don't miss this Hisense.
Okay, भिडियोजहरूमा है, भिडियोजहरूमा देख्नुभयो भने अस्ति भर्खरै मैले how to start यो क्वेसनहरूको आन्सर मैले दिइरहेको छु। Let me quickly say playlist होइन, एकचोटि भिडियोजहरूमा गएर। ओके, here तपाईँलाई यदि तपाईँलाई फरेक्स ट्रेडिङमा सक्सेसफुल हुन छ भने तपाईँले फोकस गर्नुपर्ने कुरा चाहिँ तपाईँको आफ्नो इनर सेल्फलाई है। मैले धेरै ट्रेडरहरू देखेँ अहिलेसम्म, उहाँहरू आउनुभएको छ, उहाँहरूले के गर्नुभएको छ भने आएर उहाँहरू केही समय मेरो साथीले 1 मिलियन बनायो भन्दैमा एकैचोटि आएर तपाईँले पनि 1 मिलियन बनाउनुहुन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन, ग्यारेन्टी 100% छैन, तर पोसिबल छ। Of course it's possible guys, it is possible. You can become the first millionaire in your family, that's possible and I'll show you how. तर कस्तो छ भने तपाईँभित्र कस्तो डाउट छ भने, सक्दिनँ जस्तो लाग्छ भने, त्यहाँ कस्तो नि सेल्फ डाउटहरू, सेल्फ स्टिम लो भएको सेल्फ डाउटहरू छ भने त्यसलाई हटाइदिनु होला, प्लिज हटाइदिनु होला। किन हटाइदिनु के भन्नुभएको छ? It seems you are scamming, यति फरेक्स सिक्न मन लागे मलाई कन्ट्याक्ट गर्नुहोस्। को हो यो? स्क्यामिङ भन्दै रहेछ। ल ठिकै छ त्यो पनि, ल I good you good luck, only you stop scamming people रे। स्क्यामिङ, फ्रीमा एजुकेसन दिने स्क्यामिङ हुन्छ भने I wish you good luck. यदि यो भिडियो तपाईँले हेर्नु भएको छ भने फेरि I am not scamming anyone. Mister ERT ER2TR ER2TR commented. Okay, look at you, you are scamming yourself, you are already scamming yourself.
अनि एउटा कुरा मैले तपाईँलाई के देखाउँछु भने प्लिज यहाँ भिडियोहरू छ, त्यो हेरिदिनु होला। अनि त्यसपछि नम्बर 2, you know what, तपाईँहरूले केही संसारमा राम्रो गर्न खोजिराख्नु भएको छ भने यस्तो मान्छेहरू कति आउँछन् कति आउँछन्। स्पेसली यो मान्छेहरू कस्तो भने आफूले त केही गर्न सकेनन्, अरूले केही गर्न, अरूलाई हेल्प गर्न खोज्ने मान्छे पनि तिनीहरूलाई पनि खुट्टा तान्छन्। This is प्रवृत्ति हाम्रो स्पेसली नेपालमा छ। मैले तपाईँलाई एउटा डकुमेन्ट देखाउँछु। यो डकुमेन्टमा तपाईँले के देख्न सक्नुहुन्छ त भन्दाखेरि where I was few years ago है। म एउटा गाउँको छोरी हो, नेपालको छोरी, गाउँमै जन्मेको हो। तपाईँलाई नेपालको गाउँको बारेमा भन्दाखेरि जस्तै I don't know if you know Butwal थाहा छ कि नै तपाईँहरूलाई है? बुटवल थाहा छ तपाईँहरूलाई भने थाहा छ होला, अफकोर्स थाहा छ होला है। मैले चाहिँ वान अन वान कन्भर्सेसन गरे जस्तो हो यो। मेरो स्टोरी सेयर गर्छु तपाईँलाई है। म फ्यु इयर्स अगो म कहाँ थिएँ र अहिले म यो फरेक्स ट्रेडिङले मेरो लाइफ साँच्चैको चेन्ज गरेको छ। स्क्रिन सेयर गर्न खोजेको, सेयर भएन, भयो, okay there we go. Okay, मेरो स्क्रिन देखिरहनु भएको छ है। म चाहिँ गाउँको छोरी हो एउटा है। सावित्री मल्ल नै हो मेरो नाम। म एकदमै स्कुलमा एकदमै फर्स्ट, जहिले पनि एकदमै एकाडेमिक एकदमै एक्सपर्ट थिएँ भनौँ न। This is me. Australia आएँ ठुलो ड्रिम लिएर, तर किचन एन्डदेखि काम गरेँ है। अनि के गरेँ त यहाँ here we go, अर्काको लागि काम गर्दा गर्दा अनि आफ्नो बिजनेस पनि गरेँ। बिजनेस गर्दा पनि के रियलाइज भयो भने यदि तपाईँले बिजनेस गर्न चाहनुहुन्छ भने कि ठुलो बिग बिजनेस अनर हुनु पर्यो, सक्नु पर्यो, कि के हुन सक्नु पर्यो, कि तपाईँ के भन्छ त्यसलाई, कि तपाईँ स्मार्ट मान्छेहरूलाई हायर गर्न सक्नु पर्यो। त्यतिखेरको मोमेन्टमा मैले एकदम धेरै स्मार्ट मान्छेहरू त हायर गर्न सकिनँ, तर सेफहरू जुन मान्छेहरू हुनुहुन्थ्यो, जब तपाईँ मेटर्निटी लिभमा हुनुहुन्छ, खासै राम्रोसँग काम नगरिदिएको हुनाले मैले चाहिँ अरू अरू बाटोहरू पनि अपनाउँदै जाँदा फरेक्स ट्रेडिङ मैले वाउ 2018मा इन्ट्रोड्युस भयो मलाई। 2018देखि मैले के हो रहेछ कसो रहेछ भन्दै यो फोटो चाहिँ 2019मा खिचेको फोटो हो। त्यतिखेर सानो स्क्रिन थियो, अहिले बिग स्क्रिन छ। अनि मैले फ्यु एकाडेमिकमा मैले जोइन गरेर थुप्रै के पनि गर्न सकेँ हेल्प गर्न सकेँ भने yes I could make money from different sources. अनि अहिले I'm living my dream, I'm living my dream. Can you imagine how it is, how good is it? तपाईँलाई मैले के भन्न चाहन्छु भने dream comes to reality if you work hard for yourself. तपाईँले आफ्नो लागि काम गर्नुभयो भने यस it is possible है। अनि त्यो नेसेयरको त्यो नेगेटिभ पिपलहरूको कुरा चाहिँ नसुन्नु होला। जस्तै अहिले भर्खरै कति मान्छेहरूले नेगेटिभ, इभन मलाई चाहिँ के भन्छ, त पागल भइस्, यो ग्याम्बलिङ हो, यस्तो काम गर्ने भनेर मलाई पनि मेरो परिवार, आफ्नै परिवारले भन्छ, आफ्नै परिवारले oh my god this is not good. ल हाई फाइभ गर्नु यदि तपाईँ वान अफ देम हुनुहुन्छ भने है। वान अफ देम तपाईँको फ्यामिलीले, तपाईँको साथीभाइले नि यो हुँदै नसक्ने कुरा तैँले के गर्न खोजिरहेछन्, तर you know what, you have to prove them wrong, you have to prove them wrong. Yes, this works. You can make living by forex trading, not only by forex trading, you can make a big big fortune है। त्यो भन्दै म फेरि अर्को स्क्रिनमा लिएर गएँ तपाईँहरूलाई। मेरो स्टोरी देखिसक्नु भएको छ, मैले अझै पनि देखाउन चाहन्छु तपाईँहरूलाई, किनभने मेरो dream this is, if who wants to be part of this है। How to make 10K in less than 30. This is what we are doing right now. Okay, why this is not moving? Anyways, मैले हजुरलाई फरेक्स ट्रेडिङ गर्नुको एउटा रिजन मैले तपाईँलाई देखाइदिन्छु है। हामी फरेक्स ट्रेडिङ 24 घन्टा 5 दिन हप्ताको खुल्छ। तपाईँले आफ्नो हिसाब अनुसार के गर्न सक्नुभयो, आवर्स चुज गर्न सक्नुभयो, तपाईँलाई घन्टौँ बस्न नै पर्दैन। You know what, when you understand the market, 5 मिनटदेखि 10 मिनटमा तपाईँले एनालाइज गर्नु, yes, sniper entry, you still make money, but if you take a right decision, तपाईँलाई एउटा थाहा छ, our our तपाईँ स्क्रिनमा बस्नु भएको छ अरे, मोबाइल हेरे हेरे गर्नुहुन्छ अरे, तर तपाईँले राइट डिसिजन लिनु सक्नु भएको छैन भने तपाईँले पैसा बनाउनुहुन्न। I'm so sorry to say, मैले पनि I couldn't make money when I was taking wrong decision because of the lot of noise going in a head, lot of noise. My god, यति धेरै नोइज छ दिमागमा। क्लटर, डिक्लटर गर्नु पर्यो दिमागको त्यो के भन्छ विकारहरूलाई फालेर जब राम्रो कुरा मात्रै भित्र लानुहुन्छ त्यसपछि मार्केटले पनि राम्रो रिजल्ट दिन्छ है। तर मैले यो विकार माइन्डको अनि त्यसपछि नेगेटिभिटी किन लिएर आएको छु बिचमा भने forex is also it's a big war है। It's really एउटा कस्तो नि एउटा लडाइँमा जान लागेको मान्छे मेन्टली प्रिपेयर भएर लडाइँमा जान सक्नु भएन भने तपाईँले जित्न पनि सक्नुहुन्न है। हामी त नेपाली हो, हामी त हरेक लडाइँ जितेको मान्छे हो भनेको हामीले फरेक्समा किन हार्ने? फरेक्स अनि नेपालमा थुप्रैजनाले फरेक्स इलिगल भन्नुहुन्छ। यस, तपाईँलाई थाहा छ किन इलिगल गराएको? मान्छेहरूले नजानी नजानी पैसा हारेर गाई बस्तु घर जग्गा बेचेर पैसा आउँछ कि भनेर, त्यो भनेको त लत हो नि त, त्यो त ग्याम्बलिङ हो नि। त्यो त हामीले गर्न त दिन भएन नि त गभर्मेन्टले त। त्यही कारणले गर्दा यो गराएको। कति देशहरूमा यो रेगुलेटेड छैन। किन छैन त भन्दाखेरि मान्छेहरूले सिकेर गर्दैनन्। त्यही भएर मैले 12 हप्ताको एउटा करिकुलम लिएर आएको छु, जहाँ तपाईँले जसरी एउटा एसएलसी दिन भनौँ न, हाम्रो एउटा कुनै ग्रेजुएट गर्नलाई कति करिकुलम चाहिन्छ, कति पढ्नुपर्छ, मैले एउटा कोर्स लिएर आएको छु। त्यही कोर्सको इन्ट्रोडक्सन मैले अलरेडी मेरो स्टुडेन्टहरू रनिङ गरिरहेको छ, they are already making money, they are already making money. अनि यसलाई यो स्टार्ट गर्नलाई तपाईँलाई ह्युज एमाउन्ट अफ मनी चाहिँदैन, भनेको मिलियन बनाउनलाई तपाईँलाई मिलियन चाहिँदैन कि यसमा। You can start from 1K, you still can make 1 million in 1 year. Yes, you can. त्यो एक वर्षभन्दा चाँडै नै हुनसक्छ, तर are you learning the right way? तपाईँले राइट डिसिजन लिनु पऱ्यो, क्वालिटी डिसिजन लिनु पऱ्यो होइन। हामीले डिसिजन अनुसार पैसा कमाउने हो। अनि तपाईँले लिभरेज पनि गर्न सक्नुहुन्छ। के लिभरेज गर्न सक्नुहुन्छ भन्दाखेरि आफ्नो पैसा चाहिँदैन तपाईँलाई ट्रेड गर्नलाई, तपाईँले अर्काको पैसा पनि ट्रेड गर्न सक्नुहुन्छ। भनेको हजुरले फन्डेड अकाउन्ट तपाईँलाई एभाइलेबल हुन्छ यदि तपाईँले स्किल हासिल गर्न सक्नुभयो भने। मेरो मेन क्वेसन भनेको are you one of them who is waiting and watching other people succeed? 2024मा केही गर्न इच्छा छ कि नै तपाईँलाई? छ भने सिक्नु, सिक्नु। मैले तपाईँलाई मेरै कोर्स लिएर सिक्नु भनेको छैन, फ्रीमा थुप्रै रिसोर्सेस एभाइलेबल छ इन्टरनेटमा, सिक्नु। तर गिभअप चाहिँ नगर्नु है यदि तपाईँ फाइनेन्सियली फ्री हुन चाहनुहुन्छ भने। अनि good thing is I don't work for anyone guys, no, how good is that? अनि एउटा कुरा, learn to ask with God होइन, भगवान्लाई एकचोटि माग्नु रे, उहाँले दिनुहुन्छ भन्छ नि। Then no one can stop you to become seven figure trader if you are constantly working on that है। भन्न खोजेको नि तपाईँलाई सेभेन फिगर भनेको अफकोर्स बिग फिगर, तपाईँलाई क्यालकुलेट, तपाईँले सेभेन फिगरको क्यालकुलेट गरेर हेर्नु होला कतिवटा के मिल्छ है। भन्न खोजेको के हो भने please, it is a blessing अनि it is a skill set. अनि एउटा कुरा सबैले गर्न सक्नुहुन्न, प्लिज। तपाईँले टेस्टको लागि आउनुपर्छ, ट्रायलको लागि आउनुपर्छ भने गर्न सक्नुहुन्न। स्पेसली विथ मी, म एउटा तिनवटा बच्चाको आमा हो म है। तपाईँले मलाई जे भन्न नि मिल्छ, you can say whatever you want. अनि हसल बसल, एउटा स्टोरी सेयर गर्छु तपाईँलाई। मैले एउटा स्क्रिन, मैले स्टोरी सेयर गर्नुको कारण के हो त भन्दाखेरि यो किन तपाईँले यो फरेक्स ट्रेडिङ गर्नुभयो भने के के कुराबाट तपाईँलाई फाइदा हुन्छ त, एउटा लिभरेज गर्न सक्नुभयो है। अर्को कुरा हाई लिक्विडिटी मार्केट हो जहाँ 6.6 trillion day चल्छ, यो सबैलाई थाहा छ। क्रिप्टो र सेयर मार्केट र हाम्रो स्टक मार्केटभन्दा ठुलो छ। अनि तपाईँले यो फुल टाइम र पार्ट टाइम जे गर्न नै भयो, स्किल फर लाइफ टाइम। तपाईँले एकचोटि टाइम इन्भेस्ट गर्नु या मनी इन्भेस्ट गर्नु, तपाईँको स्किल चाहिँ लाइफ टाइमको लागि हुन्छ। अनि तपाईँलाई मैले एउटा स्टोरी सेयर गर्छु। मेरो स्टुडेन्ट एउटा आयरल्यान्डको स्टुडेन्ट है, सी is getting divorce है, डिभोर्स हुँदैछ उसको आफ्नो हस्बेन्डसँग। त उसले के भनेको भने मैले जुन यो स्किल सिक्दैछु, यो स्किलबाट मैले at least I don't have to share this skill with my husband or ex husband whatever है। अनि यो चाहिँ recession free, recession proof business हो जहाँ तपाईँले जतिखेर पनि गर्न सक्नुहुन्छ, फ्रम होम, फ्रम एनिवेयर। तपाईँलाई कुनै लोकेसनको रेस्ट्रिक्सन छैन यसमा। म नेपाल आएर गर्न सक्छु, म संसारभरि ट्राभल गर्दै पनि गर्न सक्छु, मेरो बच्चाहरूसँग टाइम स्पेन्ड गर्दै फ्यामिलीसँग टाइम स्पेन्ड गर्न सक्छु। अनि you only need a device, wifi चाहिन्छ, अनि त्यसपछि यो स्किल चाहिन्छ, तर तपाईँले आफ्नो ड्रिम, आफ्नो लाइफ स्टाइल चाहिँ क्रिएट गर्न सक्नुभयो। मलाई इक्जाम्पल भन्नु, मैले कतिचोटि भनेको छु, हाम्रो डक्टर इन्जिनियरहरू, मलाई किन यो सेयर गर्छु भन्दाखेरि म डक्टरको इन्जिनियरको वाइफ होइन, म होइन। म चाहिँ त्यस्तो इन्भाइरोमेन्टमा हल्का आएँ क्यानबरामा जहाँ सबैको हस्बेन्डहरू एउटा इन्जिनियर छन्, डक्टर छन् होइन, उनीहरूको क्लासै फरक छ। तर म त सेफ थिएँ नि त, म त क्वालिफाइड सेफ थिएँ, म कुकिङ गर्थेँ रेस्टुरेन्टमा, त्यसपछि हेड सेफ भइयो, त्यसपछि आफ्नो रेस्टुरेन्ट खोलियो, त्यो पछिको कुरा। तर त्यो क्लास कसले क्रिएट गरेछ त भन्दाखेरि हाम्रो कम्युनिटीले नै क्रिएट गरेछ, डोमिनेसन होइन। त्यो भन्न खोजेको के भने please you do not have to face that if you have one skill, at least एउटा स्किललाई मास्टर गर्नु होला।
अनि मैले हजुरलाई यो फिडब्याकहरू थुप्रै राम्रो राम्रो फिडब्याकहरू छ। मैले तपाईँलाई खासै टेस्टिमोनियलहरू मैले भने थुप्रै स्टुडेन्ट, कलेज स्टुडेन्टलाई लिएर, बिजनेस ओनरदेखि लिएर होइन, स्टे एट होम ममहरूदेखि लिएर रिटायर इन्जिनियरहरूलाई मैले के गरिसकेको छु, यसको मजाले सिकाएर उहाँहरूले अहिले क्रिप्टो, फरेक्स सबै के गर्नुहुन्छ, ट्रेड गर्नुहुन्छ। अब यो भिडियो पनि छ मसँग, यो भिडियो मैले अहिले गर्दिनँ। उहाँ चाहिँ एकजना यो भिडियोहरू छ है मसँग। I will not share this one now, but मेरो मिसन तपाईँलाई भनिदिन्छु। थुप्रै छ। My God, there are so many, they are all testimonial guys. These people already won है, उहाँहरूले सिकिसक्नु भएको छ, हेरिसक्नु भएको छ, गरिसक्नु भएको छ। अनि अब profit in paradise in a box मैले तपाईँलाई यहाँ खास देखाउन खोजेको होइन है। मैले के गर्न खोजेको भन्दा मेरो मिसन के हो त अबको केही समयमा मैले है के भन्न चाहन्छु त भन्दाखेरि यहाँ तपाईँ यदि गरिब परिवारमा जन्मिनुहुन्छ भने होइन, यो मैले तपाईँलाई भन्छ, तपाईँ यदि गरिब फ्यामिलीमा जन्मिनु भयो भने त्यो तपाईँको गल्ती होइन। तर यदि तपाईँ फाइनेन्सियल ट्रबलले नै मर्नुहुन्छ भने त्यो चाहिँ सायद बिग तपाईँको अब्लिगेसन चाहिँ you have to set yourself free before you die, अनि at least for next generation है। किन त्यो भनेको छु भन्दाखेरि म जब 4 वर्षको थिएँ, मेरो आमा, मैले यो स्टोरी धेरैलाई सेयर गरेको छु अनि I still want to cry है। म अघि भर्खरै I feel that connection in my story. मलाई थाहा छैन तपाईँलाई कतिको हुन्छ, तर म जब 4 वर्षको थिएँ मेरो आमा ढोका कुनामा बसेर रोइराख्नु भएको थियो। अनि मैले मेरो आमालाई मैले सोधेँ, मुवा किन रोइरहनु भएको छ? 4 वर्षमा के बोल्थेँ मलाई थाहा पनि छैन होइन, तर मैले मेरो आमालाई सोधेँ, आमा किन रुनु भएको हो त्यता कुनामा बसेर, अँध्यारो थियो, साँझको बेला थियो। अनि त्यो चाहिँ लगत्तै मेरो बुवा बितेको 1-2 दिन पछिको कुरा हो, मेरो बुवा बितेको 1-2 दिन पछिको कुरा हो। अनि मैले आमालाई सोद्धा आमा रुँदै साडी लगाएर साडीले आँसु पुस्दै, छोरी it hurts, छोरी मसँग केही पनि छैन, मसँग हामी पैसै छैन, जुन साउलाई मैले माग्न गएको थिएँ, पहिलाको पैसा ऋण नतिरेर मलाई केही पनि दिनु भएन, घरमा रासन छैन, केही पनि छैन। अनि इमेजिन गर्नु, 5वटा बच्चाहरू, मेरो 4वटा दाईहरू हुनुहुन्थ्यो, अहिले 3टा मात्रै हुनुहुन्छ, म एउटा कान्छी छोरी, छोरी एउटै मात्रै। अनि त्यो आमाको त्यो त्यतिखेर त्यो आमाको पीडा अहिले भएको भए मैले त्यो सल्भ गर्न सक्थेँ, तर 4 वर्षको थिएँ, सल्भ गर्न सकिनँ नि। मैले why I'm doing this, मैले यो किन गर्दैछु भन्दा there is a reason behind it होइन। I live and breathe my mom's value होइन, मेरो आमा मेरो मुवाको भ्यालु मैले she has been my inspiration, she has been my inspiration. अनि त्यो भन्दै जब मैले त्यतिखेर आमालाई केही गर्न सकिनँ, अनि पछि त्यो जो त्यो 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 भिजन त्यो मोमेन्टमा जतिखेर नै जान्छु म, 4 वर्षको मैले जे गरिरहेको छु अहिले के कारणले गरेछु त भन्दाखेरि at least there are some mom out there, there are some parents out there होइन, जस्तै राम्रो एउटा ऱ्याट रेसबाट या आफ्नो लाइफको कुनै गटरबाट निस्कन चाहनुहुन्छ, तर there is no way out. मैले त्यही भएर यो एउटा युट्युब च्यानलबाट हेल्प गर्नलाई एउटा मिसन मेरो त्यही नै हो, अरू केही पनि छैन है। यदि लाइक गर्नुहुन्छ भने र सेयर गरिदिनुहुन्छ भने I will be more appreciated, 100% appreciate गर्छु, किनभने यो भिडियो हेरेर कसै न कसैलाई त केही न केही एकजनालाई त मैले हेल्प गर्न सकौँ, आजको दिन मैले एकजनालाई त हेल्प गर्न सकौँ। अनि त्यो मात्रै होइन, हामीमा यति धेरै पावर छ, हाम्रो माइन्डमा यति धेरै पावर छ कि we can create anything want. हामीले जे सोच्यो त्यो क्रिएट गर्न सकिन्छ, तर हामीले के सोचेछौँ त भर पर्छ। अब त्यतिखेर म 4 वर्षको हुँदा मेरो आमालाई मैले केही हेल्प गर्न सकेँ, मैले केही गर्न सकिनँ, किनभने म पनि हेल्पलेस थिएँ, मलाई पनि त केही थाहा थिएन मलाई। तर जब म ग्रो हुँदै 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 गएँ नि, मेरो हिस्ट्री हेर्नु, बुटोलमा गएर या खैरेनी केरवानी माध्यमिक विद्यालयमा गएर मेरो बारेमा सोध्नुभयो भने सबै टिचरहरूले स्टुडेन्टहरूले हिस्ट्रीमा छ, it's a big history that I was number 1 girl in the school. त्यो एजुकेसन मैले के कहाँ के गरेँ मैले त्यो एजुकेसनले अस्ट्रेलियामा आएर आखिरीमा जिरोबाटै सुरु गरेँ होइन र? त्यही भएर के भन्छु भने अफकोर्स स्कुलमा युनिभर्सिटीमा जे पढाइँदैन तपाईँले त्यो बाटोलाई अप्नाउनु, छुट्टै बाटो अप्नाउनु भयो भने मात्रै तपाईँको सायद फ्रिडम छ। हाम्रो जुन यो हाम्रो जुन हाम्रो गभर्मेन्टले जुन सिस्टम क्रिएट गर्छ त्यो चाहिँ हामीलाई एउटा ट्र्यापमा पारेको हो कि। हामीलाई किन ट्र्यापमा पारेको भन्छु भने हामी गो टु स्कुल होइन, स्कुलमा जाऊ, राम्रो डिग्री हासिल गर, अनि त्यसपछि जब गर, अनि 40 वर्षसम्म त्यो जबमा के गर, रिटायर भएर अनि त्यसपछि of course do what you want to do rest of the life when you get old. तपाईँसँग आफू भिजिट गर्ने, आफ्नो लाइफ आफ्नो गर्ने इच्छाहरू मारि मारि तपाईँले मात्रै होइन, every one, most of the 90% of population in the earth is same. Only people who are following the different path in their life, they are succeeded, they are free है। त्यो भन्दै म के भन्छु भने प्लिज गिभ अप नगर्नु होला। अनि मेरो एउटा मुवाको एउटा स्टोरी, जुन म 4 वर्षको हुँदा मेरो आमाको जुद्धु मैले फाइनेन्सियल स्ट्रगल देखेको थिएँ, त्यही भएर मैले अहिले you can see since then, ever since, अनि त्यतिखेरदेखि मेरो दिमागमा एउटा के बस्यो भने यो धनी मान्छेहरूले के गर्छन् र यी धनी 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 हुँदै गएका छन्, यो गरिब मान्छेले के गरेछन् र झन् गरिब झन् गरिब झन् प्रब्लम लाइफमा, झन् झन् त्यो बिरामी होइन, त्यो वाइ? किनभने हाम्रो माइन्डलाई हामीले त्यतैतिर फोकसै त्यतै गरेर रहेछौँ। गरिबले गरिबीतिर फोकस गर्छ भने धनीले धनीतिर फोकस गर्छ। वेल्थी माइन्डसेटको एउटा इक्जाम्पल के हो त भन्दाखेरि यदि तपाईँलाई संसारबाटै फ्री हुन छ, यहीँ जन्मिँदै यहीँ अर्थमा फ्री हुन छ भने you have to follow your heart, follow your heart, follow your mind and trust your mind. आफ्नो दिमागलाई चाहिँ कन्ट्रोल गर्नु र अनि राइट डिसिजन लिनु तपाईँले सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ जिन्दगीमा। Thank you so much for listening my mom story. Everything I do right now is because of the reason behind it. मैले आमाको दुःख, फाइनेन्सियल स्ट्रगल अनि मेरो अब त्यसपछिको लाइफ पछि पनि I have seen everything. जसले दुःख देखेको हुन्छ त्यसले मात्रै भन्न सक्छ। त्यही भएर मैले किन के यो गरेछु त भन्दाखेरि I want to help people, I really want to help people. At least मेरो यो शब्द सुनेर कसै न कसैलाई त केही इन्सपायर त गरिरह होला नि। Yeah, we don't get things out of nowhere. हरेक कुराको रिजन हुन्छ। अनि एउटा कुरा, challenges makes you stronger guys. यदि तपाईँ पनि कुनै जिन्दगीमा केही च्यालेन्जेसबाट गो थ्रु गइराख्नु भएको छ भने you're not alone. तर त्यसलाई चाहिँ thank you भनेर, thank you for this challenge, it made me stronger भनेर अगाडि जानु त you become invincible and you become unstoppable है। त्यो भन्दै congratulation for making a decision to watch this video and thank you so much for watch it till end. यतिखेरसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। अनि thank you so much. थुप्रैले कमेन्ट गर्नुभएको छ, कतिजना न्यू बिगिनर हुनुहुन्छ, विदेशबाट नेपाल जान खोजिराख्नु भएको छ। प्लिज जे पनि गर्नु, जहाँ पनि जानु, तर आफूलाई चाहिँ जहाँ गए पनि आफ्नो पावरलाई कहीँ पनि गरेर नबिर्सिनु होला, पावर नलुज नगर्नु होला। तपाईँ चाहे तपाईँ जुन देशमा गए पनि नेपाली नै हो। म अहिले अस्ट्रेलियामा छु, म नेपाली नै हो। यस, अनि हामी किन विदेश हुनु पर्यो त भन्दा हाम्रो एउटा लाइफ स्टाइलको लागि, फ्रिडमको लागि, बच्चाहरूको फ्युचरको लागि होइन। अनि त्यही भएर हामी यो कुरा यदि नेपालबाटै राम्रो गर्न सक्छौँ भने keep doing what you doing. नेपालमा फरेक्स इलिगल भनिन्छ, मैले भनिसकेँ रिजन, किनभने मान्छेहरूले भैँसी बाख्रा र जग्गा बेचेर पनि लगाएको कारणले गर्दाखेरि यो इलिगल हो होइन, रेगुलेटेड चाहिँ छैन है। तर नेपालबाट गर्नेहरूले गरिराख्नु भएको छ। उहाँहरूलाई मेन प्रब्लम भनेको पैसा डिपोजिट गर्नलाई हो। यदि कसैलाई पैसा डिपोजिट गर्न छ, तपाईँको कोही विदेशमा कोही हुनुहुन्छ भने उहाँको थ्रु मार्फतबाट तपाईँले अकाउन्ट क्रिएट गराएर तपाईँले गर्न सक्नुहुन्छ। तर मेन कुरा त तपाईँले सिक्नु चाहिँ पर्यो, सिक्नु होला, एउटा इमोसन म्यानेज गर्न सिक्नु होइन, रिस्क म्यानेज गर्न सिक्नु। अनि एउटा कुरा लास्टमा मैले तपाईँलाई के सिकाउँछु त भन्दाखेरि यो फरेक्स ट्रेडिङमा है, स्पेसली फरेक्स ट्रेडिङमा do not leave money behind. म 4 आवरकोमा छु, गोल्डमा छु, म तपाईँलाई 15 मिनटमा गरेर देखाउँछु। मैले तपाईँहरूलाई भन्न खोजिरहेको थिएँ एउटा, wow that was good, hit गर्यो 95 हिट गरेर तल झऱ्यो। ओके, 95 हिट गर्यो, यस गुड, 95 हिट गर्ने चान्सै थियो। यहाँनिर ब्रेक भयो, अब रिटेस्ट गर्यो, अब फेरिबाट के हुन्छ, एकछिन फेरि सेल गर्छ। This is what does market गर्ने नै यही हो है त। त्यो भन्दै मैले हजुरलाई के भन्छु भने मसँग फ्यु यो यसलाई मैले गरेर ओके बाई सेल पक्नै होइन, म्याक्डी पनि होइन, इन्भेलप पनि होइन। ओके ओके, यो एउटा इन्डिकेटर तपाईँले प्लिज हालेर ट्राई गर्नु होला है। यो indicator it's not too bad indicator. हेर्नुभयो भने यहाँबाट यसले सेल गर भनेको थियो 94.8 अहिले सेल भइरहेको छ, तर एकुरेट चाहिँ छैन, यो एकुरेट छैन। यो यसले के देखाउँछ त भन्दा यो मेजर, यो भनेको मेजर रेसिस्टेन्ट हो, यो चाहिँ मेजर सपोर्ट हो होइन। यो चाहिँ लाइट चाहिँ अलिकता मिडियम सपोर्ट अनि एकदम लाइट मिडियम सपोर्ट, यो चाहिँ मेजर सपोर्ट यहाँ आएको छ। सपोर्टबाट जहिले हामी किन्छौँ भने रेसिस्टेन्सबाट सेल गर्छौँ। अहिले एकछिन सेल हुन लागेको छ। यो चाहिँ हेर्नु होला, यसको चाहिँ नाम हजुरले इन्डिकेटरमा जानु होला। कसरी कसरी गर्ने म तपाईँलाई लाइभमा देखाउँछु, लाइभ गर्दैछौँ हामीले। यसलाई चाहिँ तपाईँले भेङ्किज स्क्याल्पिङ सिग्नल भन्छ है, भेङ्किज स्क्याल्पिङ सिग्नल भन्छ। त्यो हेर्नु होला। If you like it, please do like. Thank you so much for watching, guys. And as I said, forex trading कुनै म्याजिक, यसमा कुनै म्याजिक पिल छैन, कुनै म्याजिक पिल छैन। At least few currency pair लिनु होला, फ्यु करेन्सी पेयर, GBP USD लिनु, GBP JPY अनि गोल्ड, अनि त्यसपछि AUD USD। अनि अर्को कुरा चाहिँ मैले चाहिँ के विश्वास गर्दिनँ भने इन्डिकेटरमै भर पर्नु राम्रो होइन भनेर। त्यही भएर मैले के गर्छु त, मेरो मेन मिसन भनेको चाहिँ सकेसम्म तपाईँलाई ट्रेन्ड पत्ता लगाउन सक्नु पर्यो, मेजर मेजर लेभलको चाहिँ सपोर्ट रेजिस्टेन्स पत्ता लगाउनु पर्यो, अनि स्ट्रक्चर पत्ता लगाउनु पर्यो। अनि त्यसपछि तपाईँले चाहे बाईको अपर्च्युनिटीको लागि खोज्नु भएको छ कि सेलको अपर्च्युनिटी खोज्नु भएको छ, त्यही अनुसारले यदि अपट्रेन्डमा छ भने तपाईँले रिटेस्ट गरिसकेपछि छिर्नु, अपट्रेन्ड बाईको लागि गर्नु, डाउन ट्रेन्ड छ भने सेलको लागि गर्नु। तर यदि तपाईँले रिभर्सल त्यो स्क्याल्प गर्न खोज्दै हुनुहुन्छ रिभर्सल मोमेन्टमा भने त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ, तर एकदमै रिस्क मेन्टेन गरेर, म्यानेज गरेर र ट्रेड म्यानेज गर्न सिक्नु होला। त्यो भन्दै thank you so much for watching, and I really appreciate everyone's help, everyone's comment. यदि तपाईँलाई साँच्चैको रिच आउट गर्नु छ भने इमेल थ्रु रिच आउट नै गर्न सक्नुहुन्छ। मेरो कुनै टेलिग्राम ग्रुप मैले पहिला थियो, तर त्यहाँ स्क्याम भएर अनि त्यो चाहिँ अहिले क्लोज भइसकेको छ। मसँग एउटा फेसबुक ग्रुप चाहिँ छ, तपाईँले युट्युब लिङ्कमा हेर्न सक्नुहुन्छ। फेसबुक ग्रुपमा जोइन गरेर त्यहाँबाट तपाईँले पनि कनेक्सनमा बस्न सक्नुहुन्छ। त्यो भन्दै I appreciate your time, guys, and you know what, I can't wait for your success. Be that girl, be that boy, okay, that will change your family's life. त्यो एउटा फर्स्ट फ्यामिलीको फर्स्ट मिलिनियर बनाएर देखाइदिनु सकिन्छ, मजाले सकिन्छ। म गाउँबाट आएको, मलाई खासै केही थाहा थिएन, तर I'm heading and already did lot of positive things around the world. अनि त्यसपछि मैले चाहिँ फरेक्स ट्रेडिङ तिनवटा ल्याङ्ग्वेजमा सिकाउँछु। यदि कसैलाई रिच आउट गर्नु छ भने प्लिज, तपाईँ बाहिर हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ, I speak 3-5 languages, 3 languages त इजिली होइन। Anyways, let's not talk about me. Let's talk about your success. I can't wait your success, guys. I will see you in the next one.